ए रातभरि ऊ बुढो त छोरा चाहिँ यहीँ लास यहीँ अँगालो मारेर सुतेको बुढो यहीँबाट।
हजुर, लाससँगै।
हजुर, लाससँगै अँगालो मारेर मेरो छोरा भनेर अँगालो मारेर सुतेको होला।
ए, अनि त्यो लास चाहिँ कति दिनपछि निकाल्यो यहाँबाट?
त्यही दिन निकाल्ने हामी भोलिपल्ट बिहान निकाल्यो नि।
ए, राति बितेको?
राति बित्यो,
कति बेला बित्या रहेछ राति?
राति त्यस्तै 12, 1 बजीतिर होला सर।
12-1 बजीतिर बित्या रहेछ है।
हजुर, अनि बिहान ल्यायो।
थाहा छैन हामीलाई हाम्रो जिन्दगी कुन बाटोतर्फ गइरहेको छ। जन्म एक ठाउँमा हुन्छ भने मृत्यु बेग्लै ठाउँमा हुन्छ। जिउँदाखेरि हरेक चोटहरू भोग्नुपर्छ, कहिले दुःख कहिले सुख। जिन्दगीको व्यथाले हामीलाई कथा बनाउँछ। आफ्नो जिन्दगीमा आफ्नो व्यथा कथा भएर निक्लिन्छ। सबैलाई आफ्नो जिन्दगी फिल्मै हो कि जस्तो पनि लाग्छ। कतै दुःखै दुःख परेका जिन्दगीहरू छन् भने कतै सुखै सुख परेका जिन्दगीहरू छन्। शरीरमा मैलो कपडा छ, हातमा एउटा जुत्ता सिलाएर बसिरहेका यी वृद्ध हुन् वीरबहादुर थामी। थाहा छैन कहाँबाट आए। धुलीखेलको ओह्रालो ओर्लिँदै गर्दाखेरि देखेका यी बालाई भने बाहिर घाँस टिपेर बसेको देखियो। हामीले घाँस किन टिप्नु भएको भन्दाखेरि खानलाई टिपेको भनेर भन्नुभयो। न कसैको सहारा छ, न कसैले साथ नै दिएको छ। श्रीमतीले छोडेर गएकी पनि थुप्रै वर्ष भयो। एउटा छोरा थियो, कुलतमा फसेर धेरै बिरामी भएपछि छोराले पनि छोडेर गए। अहिले 75 वर्षीय यी वृद्ध बुवा भने कसैसँग माग्न जान्छन् र कसैले दिएको खानेकुरा खाने गर्छन्। बिहान भोकै र बेलुका भोकै बस्ने गर्दो रहेछन्। तर पनि हाँसिरहेका छन्, बाँचिरहेका छन्। जिन्दगी एउटा सङ्घर्ष हो। जिन्दगीले हामीलाई अनेकौं कुराहरू सिकाउँछ। कहिले मिठो खाना पाइन्छ त कहिले खानै पाइँदैन। जिन्दगीको अर्थ पनि यस्तै रहेछ। कान नसुन्ने वीरबहादुर बुवासँग कुरा गर्न भने निकै नै कठिन भयो। त्यसै गाउँका बासिन्दा एकजनालाई बोलाइएर कुरा गरियो। कुरा गर्दै जाँदाखेरि थाहा भयो कि परिवार आफन्तबाट एक्लै बसेका यी बुवाको भने सहारा कोही पनि रहेनछन्। बुढेसकालमा एक्लै बसिरहेका वीरबहादुर बुवाको जिन्दगीको बारेमा आज तपाईँलाई देखाउँदैछौँ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार।
बुवा नमस्ते, के गरिरहेको तपाईँ?
कहाँ बस्नु?
यो जुत्ता बनाएर बसिरहनु भएको रहेछ बा। यो घरमा चाहिँ के रहेछ भनेर म छिरेको। तपाईँको नाम के हो? नाम?
कहाँ गएर कानले बन्दै सुन्दैन।
कानले केही सुन्दैन? हजुर, शुभ नाम चाहिँ?
निर्बहादुर तामाङ।
निर्बहादुर। यो बाजे चाहिँ यहाँ मैले बाटोबाट आउँदाखेरि देखेँ होइन।
हजुर,
यो बाजेको चाहिँ के हो खासमा, अवस्था कस्तो छ अलिकति बताइदिनु न।
अवस्थामा कस्तो भने गएर यस्तो है, अब काम गर्न सक्दैन बुढो, बजारतिर जान्छ, नाम्ले एउटा बोक्छ, हल्का तालले त्यो तरकारीहरू बोक्छ, त्यति हो।
हजुर। ए, उहाँको कोही हुनुहुन्छ कि हुनुहुन्न?
छैन, कोही छैन। छोरा एउटा थियो बित्यो, बुढी पनि छैन, एक्लै हो।
हजुर। ए, उहाँ चाहिँ कहाँबाट आउनु भएको रहेछ आउनु चाहिँ?
यो पहिला हेटौँडा, पहिला यसको उहाँको चाहिँ बस्ती चाहिँ बाह्र हो, त्यहाँबाट हेटौँडा जानुभएछ, हेटौँडाबाट आउनुभएछ कि हजुर।
हजुर। ए हजुर, कहिले आउनुभएको उहाँ यहाँ चाहिँ?
भयो निकै वर्ष छ, 25।
यो ठाउँलाई चाहिँ के भन्छ त?
यो पोकुचा हो, पोकुचा हो।
पोक्सा भन्छ। ए, अनि के काम गर्नुहुन्छ उहाँले, कसरी आउनुभयो, थाहा भए अनुसार अलिअलि बताइदिनु न तपाईँले।
अब यसो नै सर, अब काम त अब खासै काम त गर्न सक्दैन बुढो होइन, उमेर पनि भइसक्यो, उमेर छैन, 80, 85 वर्ष बढी भयो बुढोले।
80-85 वर्ष भयो।
बढी भयो हजुर।
अनि उहाँको परिवारहरू छ कि छैन?
छैन, परिवार छैन होइन, परिवार छ छैन, परिवार छ त छैन, छोरा एउटा थियो मऱ्यो, एउटा खाने अब गाँजा खाने, रक्सी खाने, पेट फुलेर त्यही त हो नि।
छोरा त एउटा छोरा गयो।
पेट फुलेर मरेको?
हजुर, उपचार दबाई भर्खरको 30-35 वर्षको।
कति वर्षको छोरा थियो? 30-35 वर्षको छोरा थियो।
हजुर, त्यस्तै भनौँ न 35-36 वर्षको। हजुर, त्योभन्दा गएको छैन।
35-36 वर्षको छोरा थियो। छोराको नाम के हो?
जिते।
जिते।
ए हजुर, जिते थाहा
ए, अनि उहाँ चाहिँ अब यहाँ कसरी खानुहुन्छ, कसले दिँदैछ उहाँलाई होइन, अलिकति बताइदिनु न।
जिते। हजुर, अब खाना आफूले पकाउनु खाने होइन, खाना चिया बिस्कुट भए पुग्छ बुढालाई, भात कहिले कहिले बाहिर इच्छालाई बाहिर खान्छ बुढाले।
भात खाँदैनन्, बाहिरै खाने रहेछन् भनेपछि है।
हजुर हजुर।
अनि श्रीमती कहाँ छिन् त? श्रीमती छैन?
श्रीमती छ छैन रे? बुढी छैन रे।
बुढी मरिहाल्यो।
एक्लै।
कति वर्ष मऱ्यो?
छोरा, त्यो छोरा चाहिँ 75 75।
कति वर्ष भयो तपाईँले? 75? तिमीले त्यति मात्र हो?
90 साल थाहा छैन नि।
90 कति सालको?
त्यो साल 90 सालको भुइँचालो आउने के छ त? त्यहाँबाट माइला भयो, चाइला भयो, काइला भयो, दिदी भयो। त्यहाँबाट 90 सालको मलाई थाहै छैन।
कति 80 वर्ष भएको छैन? 80 वर्ष?
75 75।
75 मात्रै? ए 75।
के काम गर्थ्यो जवानीमा, के काम गर्थ्यो भने सोध्नु।
पहिला के काम गर्थ्यो? पहिला पहिला के काम गरेको थियो?
पहिला मकमपुर बसेको, मकमपुरबाट आएर यही झुर्जेलमा बस्यो।
मकनपुर?
त्यहाँ झुर्जेल
मकनपुरमा के काम गरेको थियो उता?
गोलालो चलाउने, गोला चलाउने काम गरेको, त्यहाँबाट यहाँ आएर भात भर्ने काम गरेको, यहीँ त्यो पल्लोमा छाप्रो।
कति सालमा आएको यहाँ?
कति सालमा आएको यहाँ?
साल त मलाई थाहा छैन, जान्नु म जान्नु।
कति वर्ष भयो यहाँ आएको? अनि यो घर चाहिँ कसले बनायो, आफैले बनायो कि अरूले बनायो भने सोध्नु न एकचोटि।
यो घर चाहिँ कसले बनायो यो?
ल त्यो गाडीवाला बस पहिलाको माओवादीले ल्याएको छाप्रो पल्लोमा त्यो बसले हानेर हान्यो।
लड्यो, बसेर हान्यो, लड्यो त्यो।
अनि त्यहाँबाट पछि त्यो ड्राइभरले त्यही बस ड्राइभरले पुलिसहरूले समातेर त्यो ड्राइभरले लिएको नि।
ए
ड्राइभरले पहिला यतापट्टिको घर थियो उहाँको, टहरो, यस्तै टहरो थियो।
हो, त्यो यस्तै थियो सर होइन? हो त हजुर, यस्तै टाढो थियो।
हजुर।
अनि गाडीले हान्थ्यो, त्यही मान्छे चाहिँ के भएन, जे होस् काली छ मान्छे चाहिँ।
ए हजुर। उहाँ देख्दाखेरि चाहिँ कस्तो हुनुहुन्छ अलिकति बताउनु उहाँको बारेमा।
हजुर,
उहाँ देख्दाखेरि चाहिँ तपाईँले सुरुवातीदेखि अहिलेसम्म चाहिँ के काम गर्नुहुन्थ्यो अलिअलि बताउनु न।
पहिला के काम गर्नुभएको थियो पहिला?
पहिला त बालबच्चाले रे।
पहिला
पहिला त पूर्व भूमिथान
यहाँको म चाहिँ यहाँको परिनँ कि, त्यो भएर मलाई थाहा छैन।
दाइलाई थाहा छ दाइ? ए
हो,
भूमिथानबाट मकवानपुर झरेको।
मकनपुर, त्यहाँबाट यहाँ आएको।
अब यहाँबाट मकवानपुरबाट यहाँ आएको।
तपाईँहरूलाई चाहिँ यो बुढो मान्छेले काम गरेको के के थाहा भयो त पहिला?
हजुर,
त यो बुढो मान्छेहरू आएर काम के के गर्थ्यो थाहा होला नि त अलिअलि।
ए हामीले
अलिअलि थाहा होला नि।
तपाईँलाई थाहा होला नि त के के काम गर्थ्यो गाउँघरमा?
के काम छैन भने छैन, त्यही छैन, त्यही आज झुल्यो जाने, नाम्लेबाट जाने, अनि हलक्क तालले यो बोक्नु सर्ने तरकारीहरू केहरू के ओसार्ने
छैन? पहिला यो बुढोले चाहिँ गरेको छैन?
त्यो तरकारी पसलको तरकारीहरू ओसार्ने है।
ओसारे। हजुर हजुर हजुर, त्यति मात्रै हो कि अरू काम गर्न सक्नु।
अनि आफन्त छन् कि छैनन् एकछिन सोधौँ न।
अब भन्नुहोस्, अर्को छ तपाईँको नाता
उता मकवानपुरको।
मकनपुरमा छ,
अनि मकवानपुर जान मन छ कि छैन सोध्नु।
त्यहाँ जाने मन छ त? अब
पैसा बस्दैन
घर छ कि छैन त्यहाँ सोध्नु न एकछिन।
उता घर छ त? घर छैन?
होइन,
छैन
घर छैन।
भाडा तिरेर बसेको,
छैन।
नाम के अरे उहाँको एकछिन सोधिदिनु त।
भाडा तिरेर बसेको।
नाम के अरे तपाईँको?
वीरबहादुर खान।
वीरबहादुर थामी।
वीरबहादुर थामे।
हजुर
यस्तो जुत्ता चाहिँ यो यसरी चाहिँ उहाँले यो सिलाएर बसिरहनु भएको रहेछ। म चाहिँ बाटोमा आउँदै थिएँ, बाटोमा आउँदाखेरि चाहिँ उहाँलाई देखेँ मैले।
हजुर हजुर
अनि देखेपछि चाहिँ यसो कुराकानी गरौँ भनेर सोचेको।
हो हो
अनि यो चिम्टा, यो त्यो चिम्टा र चुलेसी लिएर चाहिँ उहाँले जुत्ता सिलाउनु लाग्नु भएको थियो कि।
हजुर।
के खानुभयो बिहान?
भात पकाएर खानुहुन्छ? चिया पाउ त्यस्तै हो, त्यहाँतिर जान्छ होटेलतिर।
चामल सामल भए त बुढो मान्छेले खानु हुने रहेछ पक्कै।
आफैले बनाएर खानुहुन्छ?
बाबालाई चाहिँ पकाएर खाने,
ए जागर।
बाबालाई चाहिँ पकाएर नभए बेला बेला चिया खाने।
नभए बेला के गर्नुहुन्छ तपाईँ?
होइन
नभए बेलामा के खानुहुन्छ? भात नखाए बेलामा के चिया
त्यो चिया उनीहरू खान्छ
अनि रक्सी खानुहुन्छ कि हुन्न सोध्नु त?
रक्सी खान्छ? रक्सी रक्सी खानुहुन्छ कि खानुहुन्न?
है
रक्सी खानुहुन्न, खाँदैन, खाँदैन।
रक्सी खानुहुन्न है। ए यो
चिया चाहिँ चालु
चिया चाहिँ खान्छ बुढोले। हामीले देखे अनुसार जहिले पनि जान्छ, बिहान त्यहाँ जान्छ होइन, चिया खाएर आउँछ, अनि बजारतिर जान्छ, नाउले एउटा बोक्छ जान्छ, झोलामा बोक्छ, त्यही हो कि।
ल।
त्यो त अब त्यो पनि होइन, गाउँतिर यसो दाउरा चिरेको काम त्यति मात्रै गर्थ्यो होइन, गाउँघरमा ज्यालामा होइन। अनि गाँजा खान्थ्यो हो रक्सी। मैले कतिचोटि भने उसले होइन, हजुर हजुर, उहाँको छोराले रक्सी धेरै नखानु भनेको त जहिले पनि रक्सी खाने, अनि भित्र ऊ भएछ होइन, अब रोग निस्किन्छ नि रक्सीले होइन।
उहाँको छोराले चाहिँ
अनि पेट सुनेर उपचार दबाई खायो भएन, थालामा बस्यो, अनि आखिरमा बित्नु भयो कि।
आखिरमा चाहिँ बित्यो।
हजुर,
अनि यहाँ कस्तो अवस्थामा चाहिँ बित्यो त अलिकति बताउनु। यहीँ बितेको हो?
यहीँ
के थियो बित्ने बेला चाहिँ कस्तो अवस्था थियो अलिकति बताउनु।
बित्ने अवस्थामा त्यही हो सर, पेट असमेल भयो हेर्नुहोस् होइन।
ठुलो भएको थियो पेट, एकदम ठुलो भएको थियो।
हजुर हजुर, त्यही हो।
अनि अरू के के भएको थियो बताउनु।
अनि त्यति हो सर।
त्यति भयो। अनि यहीँबाट बित्यो।
हजुर, यहीँबाट बित्नु भयो। आएँ मैले आएन, मलाई पनि गएँ हामी होइन।
ए हजुर।
ए रातभरि हो बुढो त छोरा चाहिँ यहीँ लास यहीँ अँगालो मारेर सुतेको बुढो यहीँबाट।
हजुर, लाससँगै।
हजुर, लाससँगै अँगालो मारेर मेरो छोरा भनेर अँगालो मारेर सुतेको होला।
ए अनि त्यो लास चाहिँ कति दिनपछि निकाल्यो यहाँबाट?
त्यही दिन निकाल्ने हामी भोलिपल्ट बिहान निकाल्यो नि, राति बित्यो।
ए राति बितेको? कति बेला बित्या रहेछ राति?
राति त्यस्तै 12, 1 बजीतिर होला सर।
12-1 बजीतिर बित्या रहेछ है।
हजुर हजुर हजुर। अनि बिहान ल्यायो आउनु।
कति सालको कुरा हो दाइ यो?
यो साल 72 सालमा हो सर।
भूकम्प आउने सालतिर कुरा है।
हजुर हजुर हजुर।
बुवा यो तपाईँलाई ल यहाँ 1000 रुपियाँ छ ल है है
चिया खानु रे, हराउँछ पैसा।
है ल है। के खानुहोस् ल, रक्सी नखानु नि,
राति खाँदैन, खाँदैन
कहिले खाने
रक्सी नखानु है,
खाँदैन बुढो मान्छे,
खाँदैन, खाँदैन, मैले
साँच्चै खानुहुन्न है। चुरोट खानुहुन्छ? चुरोट
चुरोट पनि खाँदैन।
नखानुहोस् ल, चुरोट पनि खानु हुँदैन, रक्सी पनि खानु हुँदैन। अनि के चाहिएछ तपाईँले यहाँ, के के चाहिएछ भनिदिनु, यसो सोधिदिनु त, के के चाहिएछ?
के के चाहियो सोधिदिनु।
एउटा जुत्ता म ल्याइदिन्छु ल तपाईँलाई, जुत्ता है, जुत्ता म भोलि ल्याइदिन्छु ल।
तपाईँले के के चाहिन्छ रे? जुत्ता हो सरले ल्याइदिन्छ रे जुत्ता। जुत्ता के जुत्ता के के चाहिन्छ
तपाईँलाई के के चाहिन्छ?
तपाईँले? के के चाहिन्छ रे?
चामल चाहियो।
चामल,
अनि अरू
अनि अर्को के चाहियो? चाउचाउ,
चाउचाउ पनि खाने?
चामल, चाउचाउ,
त्यो पैसा चामल ल्याउनु ल है, चामल ल्याउनु अनि घरमै
चामल ल्याउनु। त्यसको चिया मात्रै खानु हुँदैन, तातो भात खानुपर्छ।
है बुवा। हस् हस् बुवा, हस् ल। बुवाको नाम के रे? नाम
रामबहादुर थामी होइन?
वीरबहादुर।
वीरबहादुर
वीरबहादुर, वीरबहादुर थामी हो, वीरबहादुर थामी।
वीरबहादुर। ल ल म धन्यवाद दाइलाई, धन्यवाद। दाइको नाम के हो रे दाइ?
हजुर, मेरो निर्बहादुर तामाङ हो।
निर्बहादुर तामाङ। ल धेरै धेरै धन्यवाद छ दाइलाई।
हजुर हजुर,
र वीरबहादुर थामी बुवाको घरमा
पहिला पहिल्यै उठाङ भएर पहिल्यै
वीरबहादुर तामाङ थामी उसको उहाँबाटको मेरो निर्बहादुर तामाङ।
यस्तो अवस्थामा बस्नु भएको रहेछ है।
हजुर,
हुन त अब छोरा पनि धेरै गाँजा खाने भएर चाहिँ बितेको रहेछ। अनि यसरी बस्नु भएको छ। यो चाहिँ अब मैले अलिअलि खिचेको छु थोरै पैसा। दाइलाई धन्यवाद छ है दाइ, धेरै धेरै धन्यवाद छ। बुवा ल के खानुहोस् ल, के खानुहोस् है। हस्
चामल कति छ? चामल कति छ?
देखाउनु भन्नु
खै त कहाँ छ
यो पनि अरूले ल्याउने।
चामल? हो यो